लगेर आउने हो। सानो। हेलो, welcome back to मेरो युट्युब च्यानलमा फेरि पनि तपाईहरुलाई स्वागत छ। आजको मेरो कार्यक्रम भनेको चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने भएकोले म चाहिँ अब यहाँबाट हिँडिरहेको छु। यहाँ फोन पनि आइरह्यो साथीको, म हिँडेँ। साथीहरू कहाँ जानु खोजेको? कहाँ जाने?
सपिङ गर्ने।
के को सपिङ हो?
यो ब्याग बोकेर जाने
हजुर, के गरेको तिमीहरू चाहिँ?
लेखेको प्र्याक्टिस भोलिदेखि जान्छ।
प्रशान्तले के लेख्दैछौ?
यो चाहिँ कहाँ बोक्छौ त?
अब चाहिँ यात्रा सुरु भयो हामी बुढाबुढीको। हेलो साथीहरू, होला हामी चाहिँ साली नदी आइपुग्यौँ होइन। राष्ट्रिय परिचय पत्र बनाइसकेर नि साली नदी आइपुगेर घुमघाम हुँदैछ। यहाँ चाहिँ आज चाहिँ मान्छे रहेनछ, भिडभाड रहेनछ होइन। यस्तो छ, खाली छ, खुल्ला छ। यताको दृश्यहरू चाहिँ साथीहरू साली नदीतिर यस्तो छ। अहिलेको ताजा उहरू चाहिँ यस्तो छ। तल पौडी खेल्दैछ बहिनीहरू, यस्तो छ। अनि पारि चाहिँ ऊ रहेछ शिवको मन्दिर, पौडी पनि खेल्दैछ यहाँ बहिनीहरू साली नदीमा।
यतातिर चाहिँ भन्नुपर्दाखेरि कुकुरलाई नुहाउँदै हुनुहुन्छ दुईजनाले हैन। यस्तो छ साथीहरू है साली नदीको आजको मौसम चाहिँ।
यसरी पानी यहाँबाट
साली नदीमा पानी चाहिँ यसरी कस्तो मजाले सफा जस्तो देखिन्छ हेर्दा, तर तल त अलिक धमिलो फोहोरै होला, तर अलिक पानी सफाइ जस्तो देखिरहेछ। अनि पारि चाहिँ दुईजना त्यो हेर्दैछन्, त्यो शिवको मूर्तिहरू रहेछ अनि झरनाहरू बनाएको रहेछ। दुईजनाले हेरेर अवलोकन गर्दै हुनुहुन्छ। अनि यतातिर भन्नुपर्दाखेरि अब यहाँको मन्दिर भयो, मन्दिरलाई चाहिँ पेन्टिङ गर्नुले होला यसो सबै स्ट्यान्ड बाई भइरहेको रहेछ। यस्तै छ साथीहरू। यहाँबाट यो भित्र पनि अर्को ड्याम बनाएको रहेछ, ड्याम बनाएर पानी यता निकालेको रहेछ। अनि यता बुनहरू पौडी खेलेको खेलै छ होइन। फोहोर पानीमै भए पनि पौडी खेल्न छोडिरहेको छैनन् बुनुहरूले चाहिँ होइन साथीहरू। हामी नै केटाकेटी हुँदा त त्यस्तै हो, पानी सफा होस् कि फोहोर होस् चुबुल्की हालिहालिन्थ्यो होइन। यस्तै हो साथीहरू, केटाकेटीको बेला होइन रमाइलो हुन्छ होइन, घिन पनि लाग्दैन, फोहोरमा नि खेलिन्छ, त्यस्तैमा हुर्किन्छ होइन। त्यही हो, सबैभन्दा आफ्नो आत्माले चाहिँ स्वीकार्नु पर्यो, फोहोरले नै के हुँदैन क्या, अलिअलि फोहोर त पचाइहालिन्छ होइन हाम्रो समाजमा, मलाई त्यस्तो लाग्छ।
मैले अब एकछिन तलतिर झर्नुपर्ने हुन्छ साथीहरू है त। यस्तै छ अहिले साली नदीको त्यो मेलाको बेला मात्रै त भिडभाड हुने, मेलाको बेला त यो वरिपरि एउटै हुँदैन नि त। यहाँनिर पूजा गर्छन्, त्यो ठुलो ठुलो पूजा, खै के पूजा भन्छ होइन, यहाँनिरै गर्छन् त्यो पूजा चाहिँ। यहाँ माथि हेर्नु यस्तो छ त्यो श्री माधव के त श्री माधव नारायण संस्थानी प्रव्रत शालिग नदी सुधार त्यो लेखेको रहेछ।
अब म चाहिँ ओह्रालो झर्नुपर्ने रहेछ साथीहरू, म चाहिँ ओह्रालो लाग्दैछ।
यस्तो छ, आज चाहिँ मान्छे छैन।
ओह्रालो आएको होइन, सबैजना अगाडि बढ्दै हुनुहुन्छ। म चाहिँ त्यस दरस गरेर आउनुभयो होला, तल खोलातिर घुमेर आउनुभयो होला। यहाँ त बुनुहरू अझै स्विमिङ खेलिरहेछन्। यहाँ दुईजना सोल्टीहरूले चाहिँ कुकुर धोएको हेर्दैछन् होइन। अनि यहाँ दुईजना अङ्कल र आन्टीले चाहिँ कुकुर सफा गर्दै हुनुहुन्छ धोएर होइन खोलामा।
अहिले चाहिँ साली नदीको ऊ चाहिँ यस्तो छ साथीहरू। यहाँ पानी पनि मजाले चिसो पानी आउँदो रहेछ साली नदीमा है त साथीहरू। मान्छे चाहिँ सुक्को छैन, मेलाको बेला मात्रै हुँदो रहेछ यहाँ चाहिँ। मलाई लाग्यो होइन मेलाको बेला यस्तो जात्रा हुन्छ, त्यही भएर भएको नभएको मान्छे आउने रहेछ साथीहरू होइन। अब जात्रा नै आउनु आँट्यो होला साली नदीको, त्यही भएर मान्छेहरू चाहिँ अहिले सरसफाइ पनि गर्दै हुनुहुन्छ। अनि यतातिर यताउता अलिक व्यवस्थित बनाउँदै रहेछ। पारीतिर खोइ के को मूर्ति नै बनाइरहेको रहेछ माथि। अहिले म अलिक नजिक पुगेर देखाउने छु साथीहरू। अहिले अगाडि बढ्यौँ, माथि पुलतिर जाऊँ भनेर पुलबाटै हुँदै माथि जाने हो अनि हामी चाहिँ माथि चढ्यौँ साथीहरू। साली नदी चाहिँ यस्तो छ साथीहरू, अहिले ठ्याक्कै लगाएर। यतानिर यस्तो रहेछ, म त यहाँ त आएकै रहेन पहिला।
अहिले हामी चाहिँ यतातिर आएको छौँ। यता चाहिँ यस्तो रहेछ साली नदीको उमानी होइन, एकदम यो चाहिँ के को लागि बनाएको होइन, केही न केही विशेषता होला, सबै शिवलिङ्गी हो होइन।
के के हो यहाँ त माथि चाहिँ
माथि एउटा अङ्कलले चाहिँ आलु गोड्दै हुनुहुँदो रहेछ, शिवलिङ्गीको पुरा बनाएको रहेछ यहाँ चाहिँ होइन। के पार्क भन्ने कि के भन्ने हो, त्यहाँ चाहिँ घुम्नुपर्ने रहेछ। अनि अब हामी चाहिँ सिधै कतै नघुमिकन सिधै पारी जानुपर्ने हुन्छ साथीहरू, यो पुल हुँदै होइन।
यस्तो चाहिँ बस्ने छाउनी रहेछ यहाँ चाहिँ। यतातिर यस्तो छ साली नदीको साइड साइड चाहिँ यस्तो छ ठ्याक्कै लगाएर।
अब यो पुल हुँदै हामी चाहिँ पारी लाग्यौँ साथीहरू। हामी चाहिँ पुलको बिचतिर आइपुग्यौँ साथीहरू है त। यस्तो छ होइन, पुल पनि बनाएको रहेछ। अहिले त पुलको जरुरत छैन कि भोलि पर्सि चाहिँ जरुरत हुन्छ। अघि हामी त्यही बाटो हुँदै यता हुँदै घुमेर आएको साथीहरू ठ्याक्कै होइन। सानो एरिया छ क्या, त्यस्तो ठुलो एरिया छैन। एक छेउबाट अर्को छेउ देखिहालिन्छ। यस्तो छ है साथीहरू।
अब हामी चाहिँ निस्किन लागेको साथीहरू ठ्याक्कै लाएर।
यहाँको विशेषता भन्नुपर्दा चाहिँ मेला लागेको बेला चाहिँ एकदम धेरै हुन्छ होइन। अहिले चाहिँ हुँदैन होइन, मान्छेहरू फाटाफुटा मात्रै छ। अनि भोलि पर्सि यहाँ पानी नै भरेर ठुलै हुन्छ होइन यो। त्यही भएर माथिको पुल अघि हामी आयौँ नि, त्यो पुल नि त्यही कारणले हो। पारी चाहिँ एउटा टुरिस्ट पनि घुम्न आउनु भएको छ होइन। अनि एकजना गाइडसँग के गर्नु, टुरिस्टलाई नि विरक्त लाग्यो होला। यत्रो ठुलो एरिया छ मन्दिरको होइन, मान्छे चाहिँ फाटाक फुटुक एका दुई मात्रै छ होइन साथीहरू। अब के गर्नु हौ, बेमौसममा यस्तै हो। यो बुनुहरू आज दिनैभरि नै पौडी खेल्ने रहेछ हौ। हामी यहाँ लगभग आधी घन्टा जति घुम्यौँ होला बिस्तारै बिस्तारै पारामा, तर अझै यहाँ खेलिरहेछन्। यहाँ साथीले चाहिँ पुरा फोटो लिँदैछ। अनि यतातिर त्यो मूर्ति पनि रहेछ हेर्नु साथीहरू। यो त्यो चाहिँ हनुमानको जस्तो देखिन्छ होइन, के के को मूर्तिहरू होइन। यस्तो छ साथीहरू। यो बुनुहरूलाई आज चिसो लाग्छ, फोहोर पानीमा खेलेछ खेलेछ रहर नपुग्ने, के गर्ने, यस्तै छ। अब हामी चाहिँ उकालो लाग्यौँ है साथीहरू। अघि नै यो मन्दिर त देखाएको थिएँ तपाईँहरूलाई होइन, तर यो मन्दिरमा चाहिँ के छ भने साथीहरू, त्यो काठहरू छ नि त, त्यो हाम्रो त्यो के भन्छ रेलिङ लगाएको कि के लगाएको भन्छ नि त्यो काठ, त्यो काठमा चाहिँ पुरै चित्रहरू कोरेर बनाएको रहेछ। कस्तो त्यो मेहनत गरेर खोपेर बनाएको रहेछ क्या, देउताहरूको के के को बनाइदिएको रहेछ होइन खोपेर। कस्तो राम्रो छ साथीहरू। यतातिर नि होइन पेन्टिङ भएर राम्रो भएको रहेछ भित्तातिर चाहिँ। अब यो मन्दिरलाई नि पेन्टिङ गर्नुलाई होला, अब रेडी भइरहेको रहेछ सबै, त्यो खट्की के भन्छ त्यो लाएर होइन। अनि अगाडि माथितिर हेर्नु पर्दै सुनसान छ माथितिर चाहिँ साथीहरू होइन, भन्नुपर्दा यस्तो छ। भोलि पर्सि यो बाटो यस्तो घुइँचो हुन्छ कि होइन, अहिले चाहिँ यस्तो सुनसान छ। भोलि पर्सि यही बाटोमा कम्ता मान्छे हुँदैन यो साली मेला लागेको बेला। त्यस्तै छ साथीहरू होइन। यतातिर परिवारलाई गुट पनि बनाउनु भएको रहेछ होइन। यस्तो रहेछ है साथीहरू, यताको रमाइलो छ, जस सुनसानमा आनन्दै हुँदो रहेछ। भिडभाडमा त यहाँ माथिबाट तल खोला पुगेर अलिअलि हात खुट्टा धोएर के के जिउ पखालेर फर्किँदा त दिनै बित्छ नि त्यो मेलाको बेला त। अझ त आधी घन्टा जतिमा तल गएर सरर पुरै घुमेर फर्क्यौँ। किनकि आज त्यही भिडभाडै छैन कि, अब भिडभाड हुने कुरै हुँदैन नि त बेला न कुबेला। यस्तो छ साथीहरू। मेन मन्दिर चाहिँ यही हो होइन, शालिग नदीको माथि नै छ मेन मन्दिर होइन, तल नै छ मेन मन्दिरहरू। अब मेन चाहिँ कुन भन्ने मलाई चाहिँ माथिकै लाग्यो होइन। यहाँ चौतारोहरू छ होइन, यो चौतारोमा शीतल कति चिसो हावा आइरहेको छ, बाहिर चाहिँ घाम लागिरहेको छ यस्तो कडा होइन, घाम लागे पनि चिसो हावा आइरहेको छ साथीहरू। अघि मैले तपाईँहरूलाई देखाउँछु भनेको थिएँ नि त, यही हो क्या, के को ऊ बनाएको रहेछ होइन, शालिग बनाएको कि यो देउताकै होला, कुन देउताको मूर्ति हो, देउतै हो, देवी, कुन देवीको हो यो मूर्ति चाहिँ होइन। अब यसलाई फिनिसिङ गर्नु बाँकी रहेछ, फिनिसिङ गरेपछि चाहिँ बब्बालै हुन्छ नि साथीहरू।
फिनिसिङ भएपछि
फेरि
लागिरहेछ।
यतातिर यो मेन भयो मन्दिर होइन, यस्तो देखिन्छ मेन मन्दिरको लुक्स चाहिँ साथीहरू। भन्नुपर्दा यतातिर नि छ अब के के पूजा गर्नेहरू बस्ने ठाउँहरू ल होला होइन, के भन्छ यो पशुपतितिर नि यस्तै यस्तै बनाएको छ नि, त्यतातिर बाबाहरू बस्छन्। यस्तो छ साथीहरू। अब यतातिर पार्किङ बनाएको कि के बनाएको होइन, तर रुखहरू चाहिँ यस्तो दामी लगाएको रहेछ कि कटिङ गरेर होइन, पारी पारीको दृश्यहरू हेर्नु पर्दाखेरि नि एकदम लोभ लाग्दा रमाइलो छ होइन। प्लटिङ गरेर पुरै दामी बनाएको रहेछ होइन साथीहरू। यस्तो छ, रमाइलो छ, राम्रो छ होइन, हरियाली छ होइन यो एरियामा चाहिँ।
यस्तै छ साथीहरू आजको घुमघाम चाहिँ। आज खास यहाँ आउने हाम्रो प्लान पनि थिएन। अनि पर थलीमा आएको हामी खास चाहिँ राष्ट्रिय परिचय पत्र बनाउने। यो चाहिँ के हो र, तर त्यहाँ चाहिँ दिनमा 50 जना मात्रै हुने रहेछ त्यो थलीमा चाहिँ, त्यही भएर हामी यहाँ आएको। हेर्नु यो पनि के बन्दैछ यहाँ, यस्तो राम्रो त बन्दैछ कि दामी बन्दै रहेछ साथीहरू। अब साली नदी त्यसो अब मेलाको बेला चाहिँ चटक्कै टल्काउनुलाई सबै उ गर्दैछ, कामहरू चाहिँ धमाधम भइरहेछ साथीहरू। अब राम्रो हुन्छ होला यता साथीहरू। अब त्यो बजारको बेला जस्तो हुँदैन अहिले होइन, मान्छे छैन, चौतारामा हावा खाने बस्ने अलिअलि मान्छे हुनुहुँदो रहेछ। शालिग नदी यस्तो छ। म चाहिँ अहिले मन्दिरभित्र छिरिरहेको छु, शालिग नदीको मन्दिरभित्र। यो भित्र चाहिँ गोरु कि गाई पनि पालेको रहेछ साथीहरू। यस्तो छ, यहाँ चाहिँ गाई पनि पालेको रहेछ यतातिर साथीहरू। मलाई थाहा थिएन, गौशाला लेखिरहेको छ, गाई पनि पालेको रहेछ साथीहरू। यो भित्र त्यहाँ पुरै यो मन्दिर छेउमा त उयो पो रहेछ। यस्तो छ, त्यो परेवाहरू छ साथीहरू। परेवाको गुट अहिले पुरै सफा गर्ने बेला भएछ साथीहरू।
म चाहिँ साली नदीलाई एक फन्का लगाउनु लागे साथीहरू होइन। यतातिर सबै त्यो दियो बाल्नेहरू सबै पुरानो भएछ क्या, त्यो फोहोर भइसकेछ, अब सफा गर्ने बेला भएछ होइन। मन्दिर चाहिँ यस्तो राम्रो देखिन्छ कि।
अनि यता चाहिँ अगाडि मन्दिरको अगाडि भाग भयो होइन। यहाँ दुईजना भक्तजनहरू पनि आउनु भएको रहेछ, उहाँहरू पनि दर्शन गर्दै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ होइन। अनि यहाँ भगवान्सँग माग्दै हुनुहुन्छ होइन, आफूले चाहेको मनोकामना पुरा होस् भनेर। अनि यता चाहिँ अघि कसैले आगो बाल्नु भएछ होइन, दियोमा बत्ती यहाँ बलिरहेछ एकदम आफ्नै गतिमा होइन। यतातिर लाख बत्तीको के चढाउने ठाउँहरू होइन, यस्तो छ।
अनि यता भन्नुपर्दा चाहिँ मेन चाहिँ यही हो, हामीले त्यहाँ दरस गरेर भेटी चढाउने ठाउँ चाहिँ साथीहरू। अनि माथितिर हेर्नु पर्दाखेरि चाहिँ पुरै त्यो काठमा खोपेर देउताहरूको मूर्ति बनाएको छ होइन, काठमा काठमा एकदम रमाइलो छ साथीहरू होइन त। अब म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ
साथीहरू होइन। म चाहिँ बाहिर निस्केँ यहाँबाट, तपाईँहरू पनि आउनुहुन्छ भने यस्तो छ यतातिरको अहिलेको अवस्थामा चाहिँ साथीहरू यस्तो छ साथीहरू।
हिँड्दै खोइ गाडी कहाँ आउँछ त्यहीँ चढौँ कि।
माथि जाने हिँड्दै अब सरर लाएर।
यता पारितिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, एकदम हरियाली वन जङ्गलहरू यहाँबाट देख्न पाइन्छ साथीहरू। अनि माथितिर नि एकदम मिलेको गाउँ देख्नमा पाइन्छ होइन, त्यो गाउँहरू एकदम सुन्दर देखिन्छ साथीहरू। अनि यहाँ हामी जाँदैछौँ, त्यसको हाम्रो राइट साइड लेफ्ट साइडमा चाहिँ त्यो स्पेसहरू छ नि त जग्गाहरू, त्यसमा चाहिँ यहाँ शालिग मेला लाग्दाखेरि पुरै पाल टाँगेर पसलहरू खोलेको हुन्छ क्या, दोकानहरू अनि होटेलहरू पनि खोलेको हुन्छ, खानेकुराहरू सबै यहीँ पाउँछ यो वरिपरि। लास्टै भिडभाड हुन्छ त्यतिखेर होइन, कहाँ कहाँबाट मान्छे आएर यहाँ चाहिँ पसल थाप्ने गर्छन् साथीहरू। जुत्ताहरू के केहरू होइन, कपडाहरू त्यस्तै त्यस्तै हो क्या, धेरै पाउँछ साथीहरू होइन। यस्तो छ साथीहरू, यहाँ देखाएको छ नि, यस्तै यस्तै हो क्या। यो चाहिँ अस्ति गरेर कि अब नयाँ मेलाको लागि हो कि पोहोरकै अहिलेसम्म नभत्काएको हो। यस्तो छ साथीहरू। यहाँ साइडतिर भन्नुपर्दाखेरि होइन, आलु खेती लगाउनु भएको छ होइन। आलु खेतीमा माथि माथिको त पाकेको छैन, अलिक तल तलको चाहिँ पाकिसकेको छ आलु पनि है त साथीहरू। अनि हामी चाहिँ अहिले एकदम माथि बस पार्कतिर जाँदैछौँ होइन, बस पार्कबाट मात्रै गाडी लाग्छ यहाँ चाहिँ।
आलुहरू पाकेर खन्ने बेला भएछ, धमधम होइन। कसले एउटा दिदीले ठेला ल्याउँदै हुनुहुन्छ यो आलु बोक्नुलाई, त्यसमा अब आलु लाउने अनि ओसार्ने मलाई लाग्यो अनुसार त्यस्तो चाहिँ साथीहरू। फाइनली साथीहरू म चाहिँ गाडीमा चढिसकेँ, आधी घन्टा जति कुरेपछि गाडी आयो।
अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि बसमा चढेर बसिरहेको छौँ। यहाँ अरू मान्छे पनि चढ्नेहरू आइरहेछन्।
सबै मान्छेलाई अब अलिअलि कुर्दैछ क्या, मान्छे गाडीमा प्याक भएको छैन नि त। अब त्यो गाडीमा अलिअलि मान्छे भर्दैछ होइन, स्लो मोसनमा गाडीहरू कुद्दैछ होइन साथीहरू। म चाहिँ तपाईँहरूले गाडीबाट के के दृश्यहरू देखिन्छ देखाउँदै अगाडि बढ्नेछु होइन। यहाँ हेर्नु यस्तो छ होइन। यहाँ एउटा बहिनी चाहिँ फाइनेन्समा काम गर्ने होला, बिचरा पैसा उठाउँदै हिँडिरहेछ, राम्री बोल्नु के गर्नु। फाइनेन्सले त नेपालमा त उधुम मचाएर छ, तर यतातिर चाहिँ अझै चलिरहेको छ है। फाइनेन्समा कतिको पैसा डुबिरहेछ साथीहरू होइन। मेरो नि अलिअलि डुबिरहेछ, अरूको मात्रै के कुरा गर्नु होइन साथीहरू। ठाउँ ठाउँमा यस्तो बिटहरू राखेको रहेछ क्या यात्रु प्रतीक्षालय चाहिँ, त्यही भएर आनन्द। पानी पऱ्यो भने अनि हावाहुरी लाग्यो भने ठ्याक्कै ओतिने ठाउँ चाहिँ बनाएको रहेछ, त्यति चाहिँ राम्रो देख्यो साथीहरू। अनि यहाँ चाहिँ ऊहरू बेच्दो रहेछ, यो अमिलो तितो टर्रो भन्छ नि, यसको नाम त के हो भन्छ मलाई नि ठ्याक्कै थाहा भएन, केटीहरूले खुब मन पराउँछ नि त। यहाँ चाहिँ एउटा बुनु झ्यालबाट लुकेर मलाई हेर्दैछ, अहिले त थाहा पाएको छैन होइन, के थाहा पायो मलाई हेर्दैछ होइन। अब के गर्छ हेरौँ है त। अहिले चाहिँ फेरि लुक्यो है मलाई देखेर। अनि के के खेलौनाहरू खेल्दैछ बिचरा एक्लै होला, बाबुआमाहरू काममा गएको होला होइन, त्यही भएर यहाँ चाहिँ एक्लै खेलिरहेछ यो नानु। ऊ लुकी लुकी हेर्दैछ मलाई, के गर्नु यस्तो छ साथीहरू। यता चाहिँ होइन दौडधाप हुँदैछ यहाँ खलासीको, मान्छे बोलाउँदैछ साथीहरू, चाबेल चाबेल भन्दै चाबेल आउँछ होइन। झन् जोरपाटीतिर लाग्यो भने अब एकैछिनमा जोरपाटी आइपुगिहाल्छ होइन, धेरै टाइम त लाग्दैन। अहिलेको अवस्थामा भन्नुपर्दाखेरि होइन यो साखु एरिया चाहिँ एकदम तीव्र गतिमा विकास भइरहेछ होइन। नयाँ घरहरू बनिरहेछन् होइन, बन्दैछन् होइन, नयाँ बिल्डिङहरू अनि प्लटिङहरू बन्दै रहेछ साथीहरू होइन। यताको दृश्य यसो छ, बस्ती चाहिँ अलिक पातलो छ अझै पनि होइन। अबको 9-10 वर्षपछि चाहिँ यता पनि उता जोरपाटीतिर जस्तै हुन्छ साथीहरू, मलाई लागेअनुसार होइन। त्यही पनि रोड छेउछ त सबै घरै घर छ, त्यही पनि अलिक रोडदेखि 100 मिटर 200 मिटरभित्र चाहिँ खासै घर छैन, त्यो भएर बिस्तारै हुन्छ साथीहरू होइन। काठमाडौँमा घर चाहिँ एकदम तीव्र गतिमा बन्दैछ होइन साथीहरू। अनि अब यो साखु एरियामा झन् अझ बन्दै रहेछ होइन धेरै नै। अनि अहिले चाहिँ यो एरियामा एकदम बस्नको लागि चाहिँ सुन्दर वातावरण भनौँ न, त्यस्तो हल्ला सल्ला खासै नहुने होइन। त्यसो छ। यता नि फाइनेन्सै रहेछ, एउटा दिदी कि बहिनी हो, झोला बोकेर गएको देख्छु होइन। फाइनेन्स चल्दै रहेछ यता, तर कतिले डुबायो होइन, त्यस्तै हो साथीहरू। अनि ऊ पर पर चाहिँ स्कुल कि कलेज हो होइन। अनि यहाँ चाहिँ एकजना मेहनती बाले चाहिँ मकै पोल्दै हुनु रहेछ होइन। मकै पोलेर नि जीविका चलाउनु पर्छ होइन साथीहरू। काम भनेको सानो ठुलो हुँदैन, जुन काममा आफूलाई सजिलो हुन्छ त्यो काममा अघि बढ्ने हो, मलाई चाहिँ त्यस्तो लाग्छ साथीहरू। यता हामी चाहिँ अहिले एकदम तीव्र गतिमा अघि बढ्दैछौँ होइन। साखुदेखि यहाँ जोरपाटी आउनु त टाइम त धेरै नै लाग्ने रहेछ साथीहरू होइन। एक घन्टा बेसी भइसक्यो होला, ठाउँ ठाउँ रोकिराख्दो रहेछ क्या ज्याक्सन ज्याक्सनमा साथीहरू। त्यही भएर के गर्नु, आफ्नो गाडी होइन, छिटो छिटो कुदाऊ भन्नु मिलेन होइन। अब सबै चढ्नु मिल्ने गाडी भएपछि उनीहरूलाई नै अब खाली खाली बोक्यो भने उनीहरूको तेल भाडा उठाउनै पऱ्यो साथीहरू होइन। यस्तो छ होइन। बाँसघारीहरू नि रहेछ यतातिर, अनि घर पनि हल्का फाटाफुट्टा बन्दै रहेछ होइन ठाउँ ठाउँमा। यस्तो छ साथीहरू होइन। जस यात्रा चाहिँ रमाइलो भइरहेछ साथीहरू आजको, ठ्याक्कै होइन। हरियाली सुनसान आनन्दले होइन हाम्रो यात्रा चाहिँ अघि बढिरहेछ साथीहरू। अब हामी जोरपाटी पुग्नु खासै टाइम त लाग्दैन यहाँबाट होइन, त्यही पनि अब अगाडि त बढ्नुपर्छ, लाग्दैन भनेर भएन होइन, टाइम त लागि नै हाल्छ नि। अब यो पब्लिक गाडीमा भएपछि त, सरकारी त्यो प्राइभेट गाडी भए त अहिले हामी अघि नै पुग्ने हो, आधी घन्टाको बाटो होला। तर के गर्नु, बस भएपछि निन्द्रा लागिसक्यो यहाँ हिँड्दा हिँड्दा कुर्दा कुर्दा क्या। कुनै ठाउँ त 15 मिनट नै रोक्ने रहेछ। के गर्नु, अहिले चाहिँ हिँडिरहेको छ है, जस सरर हिँड्दैछ। तर ठाउँ ठाउँको दृश्य चाहिँ राम्रो छ हौ साइड साइडतिर, किन घरहरू त्यति धेरै बनेको छैन, त्यही भएर नि हरियाली देखिनु पाइन्छ क्या। अब अलिक सालपछि त फेरि यो वरिपरि घर बनिहाल्छ, अनि के हरियो देख्नु, सबै घरै घर। के गर्नु साथीहरू, यस्तै छ होइन। घर पनि बनाउनै पर्यो होइन। यहाँ पनि घर बनाउनु त प्लटिङ बनाइसक्नु भएछ। अब यहाँ नि अब केही समयपछि घरहरू बन्ला होइन। त्यस्तै छ साथीहरू होइन। माथि माथि डाँडा काँडाहरू देख्दा त कस्तो मनै आनन्द हुने ठाउँ छ नि त साथीहरू होइन। फेरि यो एरिया विकास चाहिँ तीव्र गतिमै हुँदैछ है साथीहरू, किनकि बाटोहरू हेर्दाखेरि धेरै ठुल्ठुलो छ होइन। मान्छे चाहिँ उ गर्दैछ खलासीले होइन, बोलाउँदै चढाउँदैछ। माथि यहाँ नि एउटा चौतारो रहेछ दामीको होइन। अनि मान्छे चाहिँ खासै रहेनछ, त्यही पनि बस्नु चाहिँ आनन्द हुन्छ यस्तोतिर दिउँसो यसो काम नभएको बेला फ्री टाइममा होइन। यस्तै छ साथीहरू होइन। अनि यता पनि ठाउँ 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 गिटीहरू थुपारेको देख्छु। बाटोहरू अझै खाल्डाखुल्डो पुर्नुलाई होला। जस यो एरिया अलिक उ छ, सुनसान छ, जोरपाटीतिर चाबेलतिर हेरिकन चाहिँ मलाई त्यस्तो लाग्यो। म नि यहाँ सेकेन्डचोटि आएको हो, योभन्दा अगाडि एकचोटि आएको थिएँ, अनि आज एकचोटि भयो। यताबाट नि गाडी क्यु लाग्दो रहेछ होइन। अब कति कति मिनटमा चलाउनु पर्ने हो होइन मान्छेहरू, त्यस्तो हो नि। यहाँ पनि बाटो अलिक राम्रो बनाउनुलाई होला, यता त पिचै छ, साइड साइडमा नि मजाले राम्रो पिच बनाउनुलाई होला। गिटीहरू थुपारिरहेको रहेछ साथीहरू। विकास चाहिँ तीव्र गतिमा बनिरहेछ, बढ्दैछ होइन, बढ्नु नि पर्छ ठाउँ होइन। बाटो अरूको देशमा कस्तो राम्रो राम्रो हुन्छ, हाम्रो देशमा यस्तै छ, तर पनि अब चाहिँ सुधार हुँदैछ, धेरै राम्रो भएको छ अहिले चाहिँ। गोकर्णेश्वरको यहाँबाट हुँदो रहेछ क्यु। के गर्नु, नियम पालना गर्नु पर्यो होइन, नियममा चल्नु पर्यो होइन। गाडीहरू पनि क्यु त्यही हो, क्यु बस्नुपर्छ उनीहरूको, टाइम टाइममा चल्दो रहेछ होइन। त्यहाँबाट क्युबाट आएर नि यहाँ कुरिरहेको छ हामीलाई गाडीले चाहिँ, तर हामीलाई चाहिँ काट्यौँ यसलाई चाहिँ, तर यसमा त एकजनाको दुईजना मात्रै रहेछ मान्छे पनि। यहाँ चाहिँ एउटा दिदी झर्नुभयो होइन, भाडा माग्दैछ। यता खलासीले चाहिँ पैसा बाहिर बोक्नु भएर रहेनछ, के गर्नु हो, अब कुर्नै पर्यो होइन। अलिकति ढिलो हुन्छ नि यस्तो भएपछि, पैसा निकाल्नु टाइम लाग्यो होइन। टाइम लागिहालेपछि हामी जानेलाई झन् टाढो हुन्छ, के गर्नु साथीहरू, यस्तै हो। अनि यता चाहिँ एउटा दाइले चाहिँ यो कबड्डीको सामानहरू उठाउनु भएको छ होइन, अनि सामानहरू मिलाउँदै हुनुहुन्छ। के गर्नु, यसरी नै आफ्नो जीविका चलाइरहनु भएको छ, चलाउनु पर्छ होइन साथीहरू। काम भनेको त्यस्तै हो, सानो ठुलो हुँदैन नि त। जे काम गरे पनि आफूलाई सन्तुष्टि मिल्नु पर्यो, आफूलाई खुसी हुनु पर्यो, त्यही भन्छु साथी म चाहिँ होइन। यतातिर चाहिँ एउटा दाइले चाहिँ काम सकेर आइसक्नुभएछ, ढलानको काम होइन। बेल्चा अरू के केहरू ठेलामा लगाएर आइसक्नुभयो। यता बाँसको डिपो रहेछ होइन, यहाँबाट बाँसहरू किन्न पाएँ। यो दाइ पनि अब हामीसँगै जाने कुरा छ। यहाँ चाहिँ साथीहरू क्युट बुनुहरूलाई भेट भयो कि, बुनुहरूको फोटो चाहिँ नहाल्नु भन्नुभयो, त्यही भएर फोटो चाहिँ मैले हाल्दिनँ होइन, थोरै भिडियो मात्रै हालेको छु ल। अब बुनुहरूले देख्दैन होला उनीहरूको भिडियो त होइन, त्यही पनि यता बुनुको चाहिँ क्या दामी राम्रो रहेछ डिम्पल होइन। तर बाई गरेर जानुभयो, खुसी लाग्यो जे होस्। मलाई लागेअनुसार बुनुहरू एसईको परीक्षा दिएर आएको होला, सबैको परीक्षा राम्रो होस् भन्छु होइन बुनुहरूलाई होइन। अहिले हामी चाहिँ ठ्याक्कै दक्षिण ढोका आइपुग्यौँ साथीहरू। यहाँबाट देखि त लेफ्ट साइडबाट आइरहेछ नि बाइकहरू, त्योहरू भनेको चाहिँ एयरपोर्टबाट आएको हो। अनि यहाँबाट राइट साइडले गयो भने माकलबारी, अनि सिधै गयो भने नारायणटार पुगिन्छ। यो देखिने कारहरू आउँदैछ ट्याक्सीहरू, त्यसकै थोरै लेफ्ट साइडपट्टि चाहिँ पहिला भाइरल झाँक्री प्रकाश भुजेलको त्यहाँ एउटा ऊ थियो झारफुक गर्ने, तर अहिले चाहिँ छैन रहेछ होइन, भत्काइसकेछ। हाम्रो बाजेलाई नि पहिला त्यहाँ ल्याएको, 3-4 चोटि ल्यायौँ तर निको चाहिँ भएन होइन। अब कतिको त निको नै भएको छ होइन, हाम्रो बाजेको त के ग्रह नमिलेर निको भएन होइन साथीहरू। अनि यो पारीबाट आउने बाटो यो छ नि, त्यो अहिले गिटीहरू राखेको यो चाहिँ उता नयाँ बस्तीहरूबाट आउने भयो। जोरपाटी जोरपाटी नारायणटार नारायणटार। फाइनली हामी चाहिँ नारायणटार आइपुग्यौँ साथीहरू।
अब चाहिँ यात्रा रुमतिरको हुन्छ।
हामी चाहिँ नारायणटारदेखि भित्र छिरिसक्यौँ होइन। अनि हाम्रो रुम जाने बाटो चाहिँ यही हो साथीहरू होइन। कोठा लगभग लगभग अब पुग्न लाग्यौँ, यहाँबाट धेर छैन साथीहरू।
फाइनली साथीहरू चाहिँ म घर आइपुगिसकेँ होइन साथीहरू। अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिने हुने सम्पूर्णलाई धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ म टाटा बाई बाई भन्छु। बाई।